आज नेपाली समाज समग्रतामा विश्व समाज एउटा क्रस रोडमा छ। जुन ढङ्गको प्रविधिको विकास भइराखेको छ, जुन ढङ्गको नेपालमै पनि जनसाङ्ख्यिक बनोटको परिवर्तन भइराखेको छ, त्यस र आर्थिक र सामाजिक अपेक्षाहरूमा जसरी परिवर्तन आइराखेको छ, ती सबैलाई हामीले एक ठाउँमा ल्याउने हो भने हामी एउटा एकदमै महत्त्वपूर्ण, अत्यन्त चुनौतीपूर्ण क्रस रोडमा पनि छौँ। अबको भविष्य के हो त? सामान्यतया इन्स्टिच्युट अफ हायर लर्निङ्सहरूको मूल काम भनेको ज्ञान निर्माणको काम हो। युनिभर्सिटी, विश्वविद्यालय, क्याम्पस, कलेज र स्कुल बिचको मेजर डिफरेन्स के हो भने विश्वविद्यालयहरू अथवा इन्स्टिच्युट अफ हायर लर्निङ्सहरू हामी मास्टर्सको अथवा चाहिँ हामी पिएचडीको अथवा केही हदसम्म ब्याचलर्सकै पनि डिग्री पुरा गर्दै गर्दाखेरि त्यसको मेन पर्पस के त भन्दा तिनले पढ्ने, घोक्ने, लेखाइएका नोटहरूबाट उत्तर लेखेर पास गर्ने मात्रै होइन, सही अर्थमा तिनले समाजलाई आवश्यक ज्ञान निर्माण गर्नुपर्छ। ज्ञान भनेको प्रविधिको पनि निर्माण हो, चेतनाको पनि निर्माण हो। ज्ञान भनेको समय सुहाउँदो, अर्थतन्त्र सुहाउँदो, परिवेश सुहाउँदो जनशक्ति उत्पादन पनि हो। त्यो अर्थमा आज जुन ठाउँमा हामी छौँ, आज यो नेपाल मात्रै होइन विश्व पनि, विशेष गरी पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्सको विकास, नेपालमा सहर र तराई केन्द्रित, मधेस केन्द्रित अथवा चाहिँ बजार केन्द्रित जनसङ्ख्याको वृद्धि र पहाडका 37वटा जिल्लामा ऋणात्मक घट्दो जनसङ्ख्या, ओभरअल पपुलेसनमा पनि रिप्लेसेबल भन्दा कमतिर हामी अहिले ढल्किँदैछौँ। साथसाथै जुन ढङ्गको अपेक्षा र आकाङ्क्षा छ आम नेपाली जनताको रूपान्तरणप्रति, त्यो बिचमा बसेर अबको नेपाली समाज कस्तो हुने भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण छ। र त्यो प्रश्नको उत्तर मलाई लाग्छ हामी सामान्यतया सबै सरकारले सरकार मात्रै उत्तर हो भन्छौँ। नेपाली मैले यो विशुद्ध एउटा नेता, एउटा मन्त्रीको रूपमा मात्रै होइन, एउटा शिक्षाकर्मीको रूपमा पनि मैले यहाँहरू जस्तो प्रबुद्ध व्यक्तिहरूसँग बसेर गर्न खोजेको छलफल के हो भने यसको उत्तर खास आउनुपर्ने विश्वविद्यालयहरूबाट हो। आज हामीले जे प्रविधि विश्वमा हामीले आज हाम्रा गोजीमा भएका मोबाइल फोन हुन् कि अहिले पछिल्लो समयको च्याट जिपिटी हुन्, ती सबै कुनै न कुनै विश्वविद्यालयका कक्षाहरूबाट जन्मेका हुन्। र हामीले हाम्रा उपलब्धिको चर्चा गर्दै गर्दा हामीले त्यस्तो समाज र राष्ट्र र विश्वलाई नै रूपान्तरण गर्न सक्ने जनशक्ति बनाउन सकेका छौँ कि छैनौँ? छैनौँ भने हामी कहाँ अल्मलियौँ? हाम्रा विश्वविद्यालयहरू, हाम्रा इन्स्टिच्युट अफ हायर लर्निङ्सहरू कता हराए? हामी साँच्चै, किनभने हाम्रो हिन्दू बुद्ध धर्म परम्पराबाट हेऱ्यो भने पनि ऋषि अथवा गुरुहरूले पनि त समाज परिवर्तन, समाजलाई दिशा दिने, राज्य सञ्चालनलाई गाइड गर्ने पहिलेदेखि गरेकै हो नि त। तर आजको हाम्रो उच्च शिक्षाले त्यो ल्याकत राख्छ त? यदि राख्दैन भने हामी अल्मलिएको कहाँ हो? मलाई लाग्छ यो प्रश्नमा हामी एकदमै गम्भीरतापूर्वक घोत्लिनुपर्ने दिनमा हामी छौँ जस्तो लाग्छ। त्यस्तै अब पनि हामीले घोकाएर, नोट लेखाएर, पास गराएर उत्पादन गरेका जनशक्तिहरूले सही अर्थमा अबको नेपाली र विश्व बजारमा काम पाउने, श्रम बजारमा काम पाउने अथवा योगदान गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? अझ अबको 10 अथवा 15 वर्षपछिको प्रविधि कस्तो हुन्छ, समाज कस्तो हुन्छ भन्ने कुराको चेतनासहित हाम्रो विश्वविद्यालयमा अथवा क्याम्पसहरूमा काम भइरहेको छ कि छैन? यदि भइरहेको छैन भने मलाई लाग्छ हामी एउटा ठुलो दुर्घटनातर्फ हामी उन्मुख हुन्छौँ। त्यो अर्थमा पनि अत्यन्त गम्भीरतापूर्वक हामी विशेष गरी तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरू जो शिक्षा र समाजमा लाग्नु भएको छ, उहाँ हामीले खोतलिएर सोच्नुपर्ने विषय त्यो छ जस्तो लाग्छ। अर्को के एकदमै पछिल्लो समय झन्डै 1 लाख जति नेपाली विद्यार्थीहरू बाहिर जान्छन् +2 सकेपछि अथवा उच्च शिक्षा आर्जनको नाममा। त्यसको असर अहिले हाम्रो क्याम्पसेसहरूमा देखिएको छ। पछिल्लो केही वर्ष अगाडिको तथ्याङ्क हो, झन्डै 500 नेपालमा 1500 हाराहारीमा क्याम्पसेसहरू निजी, सामुदायिक अथवा आङ्गिक गरेर 1500को हाराहारीमा क्याम्पसेसहरू छन्। पछिल्लो समय 500वटा जति क्याम्पसमा 100 जनाभन्दा बढी विद्यार्थी भएको भन्ने पनि एउटा तथ्याङ्क बाहिरिएको थियो। त्यो अर्थमा 1/3 जति क्याम्पसहरू सस्टेनै गर्न नसक्ने अवस्थामा पुगेका छन्। सो अबको समग्रतामा पोलिसी हामीले नीति सोच्दै गर्दा अलिकति यो कन्सोलिडेसनको ठाउँमा पनि जुन ढङ्गको प्रोलिफरेसन हाम्रो उच्च शिक्षाका इन्स्टिट्युसन्सहरूको छ त्यो हामी धान्न सक्छौँ कि सक्दैनौँ, अथवा त्यसको डिजाइन राइट छ कि छैन। अब किनभने कुनै समयमा काठमाडौँ अथवा पोखरा अथवा चितवन अथवा दाङ, पाल्पा केही यस्ता ठाउँहरू थिए अथवा मधेसको वीरगञ्ज, जनकपुर जस्ता ठाउँहरू थिए जहाँ चाहिँ मान्छेहरू अध्ययनका लागि जान्थे। त्यहाँ नगई क्याम्पसहरूमा अथवा कलेजहरूमा एक्सेस हुँदैन थियो। तर पछि अहिले विभिन्न कारणले गर्दाखेरि कम्तीमा पनि +2 को सम्मको एक्सेस त अहिले गाउँ गाउँमा पुगिसकेको छ। पूर्वाधारको विकास धेरै हदसम्म यही अब ग्रामीण आदर्श सुरु भएको 30 वर्ष अगाडिको आजको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने पूर्वाधारको विकासले धेरै ठाउँलाई छोएको छ र त्यसले गर्दाखेरि डिसेन्ट्रलाइज इन्स्टिट्युसन्सहरू कसरी निर्माण गर्ने, झन् हामी अहिले संहिताको कन्टेक्स्टमा हामी 7 प्रदेशमा छौँ, तर ती 7 प्रदेशले आफ्नो जस्तै अहिले हाम्रो संविधानले नै उच्च शिक्षाको प्रादेशिक उच्च शिक्षाको अधिकार प्रदेशलाई दिएको छ। त्यो अधिकारको सही प्रयोग पनि हामी पछिल्लो समय अब 72 सालमा संविधान आयो, हामी 10 वर्ष 11 वर्ष भइसक्यो, त्यसको पनि सही प्रयोग भएको देखिँदैन। केही प्रदेशहरूले जस्तै गण्डकीले गण्डकी विश्वविद्यालय बनायो, बागमतीले कानुन बनायो, तर उसमा कार्यान्वयनमा गएको जस्तो देखिएको छैन। तर त्यसको पनि प्रयोगमा हामी चुकिराखेका छौँ। किनभने कर्णालीको भूगोलमा कर्णालीको समाजलाई, कर्णालीको कृषिलाई चाहिने ज्ञान र मधेसको समाज, सामाजिक शास्त्र र कृषिलाई चाहिने ज्ञान त एउटै होइन होला नि त। किन हामी डिसेन्ट्रलाइज इन्स्टिट्युसन्सहरू जसले चाहिँ आफ्नो भूगोल, परिवेश, समाज, इतिहाससँग जोडेर उच्च शिक्षा दिन्छ त्यस्ता खाले इन्स्टिट्युसन्सहरूको परिकल्पना किन नगर्ने र त्यो गर्नलाई हामी किन पछि परेको? किनभने फन्डामेन्टल फ्रेमवर्क त छ, संविधानले अधिकार दिएको छ, प्रदेशहरूले आफैले चाहिने भने गर्न सक्नुहुन्छ, तर त्यसमा पनि हामी अगाडि बढ्न नसकेको देखिन्छ। त्यो अर्थमा पनि हामीले कतिपय भएका कुराहरूको पनि प्रयोग गर्न सकिरहेको छैनौँ, कतिपय कुराहरू गर्नुपर्ने कुराहरूमा हामी एकदमै ठुलो अन्यलता छ। झन् पछिल्लो समय यो शिक्षाकै विधेयकका विषयहरूले पनि उच्च शिक्षाकै विद्यालय शिक्षा र उच्च शिक्षाका विधेयकहरूको कानुनहरूको अलमलमा पनि हामी परेर पनि अलिक पछाडि परेको जस्तो देखिन्छ। त्यसमा अहिले सरकार शिक्षा मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक काम गरिरहेको छ। मेरो अपेक्षा अबको यो अहिलेको हामी बजेट अधिवेशन होइन, दोस्रो अधिवेशनसम्ममा शिक्षासँग सम्बन्धित विधेयकहरू पार्लियामेन्टमा आउँछन् भन्ने अपेक्षा मैले राखेको छु। त्यही अर्थमा सरकारले अहिले काम पनि गरिरहेको छ। तर ती बिचमा यी विधेयकहरू भनेको त कानुनी संरचनाहरू मात्रै हुन्। मैले अलिकति बढी कन्भर्सेसन प्राज्ञिक क्षेत्रमा मिस गरेको कन्भर्सेसन चाहिँ के हो भने त्यो विधेयकले प्रशासनिक पाटो त मिलाउँछ, तर त्यसले शिक्षा कस्तो चाहिने आजको दिनमा, भोलिको समाज निर्माण गर्नको लागि शिक्षा कस्तो हुनुपर्ने, विद्यालय शिक्षा कस्तो हुनुपर्ने, उच्च शिक्षा कस्तो हुनुपर्ने, इन्स्टिट्युसन्सको संरचना कस्तो हुनुपर्ने भन्ने डिबेट्सहरू चाहिँ जुन घनीभूत हाम्रो एकदमै प्रशासनिक विषयमा, तलबमा, भत्तामा चाहिँ आन्दोलनहरू अत्यन्त धेरै बढी हुन्छन्। त्यो आन्दोलन भनेको समाजको उच्च तहको छलफलको एउटा बिन्दु मात्रै नै हो नि। तर कन्टेन्ट अफ एजुकेसन के त, समाज कस्तो निर्माण गर्न खोजेको हो त भन्ने कुराको बौद्धिक आन्दोलन चाहिँ हाम्रो हुँदै भएन नेपाली समाजमा। र मेरो यहाँहरूसँग आज यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि मेरो विशेष आह्वान, प्राज्ञिक क्षेत्रले त्यो आन्दोलनलाई नेतृत्व गरिदियोस्। तलब भत्ताको आन्दोलनले मात्रै देश रूपान्तरण हुँदैन। जबसम्म हामी मानसिक चेतनाको रूपान्तरणको आन्दोलनमा हामी जाँदैनौँ तबसम्म देशले, एउटा सरकारले, जुनसुकै सरकारले होस्, म अत्यन्त मन्त्री मात्रै होइन, मैले अघि पनि शिक्षा प्रेमीको नाताले, समाजलाई अलिक गम्भीरतापूर्वक हेर्ने पात्रको नाताले पनि मैले बोलिराखेको छु। यदि समाज सफल बनाउने हो भने, मैले देश मात्रै भनिनँ, राज्य मात्रै भनिनँ, सरकार भनिनँ, समाज सफल बनाउने हो भने सबैभन्दा ठुलो भूमिका प्राज्ञिक क्षेत्रको हुन्छ र त्यो प्राज्ञिक क्षेत्रले आफ्नो स्वत सिद्ध चेतनालाई नेतृत्व गर्ने अधिकारबाट स्खलित भएको ठाउँबाट अब अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व ग्रामीण आदर्श कलेजले अब लिन सकोस् र यो उत्तरी भेगको मात्रै एउटा इन्स्टिट्युसन नबनोस्, देशलाई नै नेतृत्व गर्न सक्ने एउटा भविष्यलाई डोर्याउन सक्ने एउटा संस्था बनोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।